नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत पञ्चम वर्ण, शिरविन्दु र चन्द्रबिन्दुको प्रयोग लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। आजको मुख्य पाठमा प्रवेश गर्नुभन्दा पहिले यिनीहरूका बारेमा जान्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ अनि हामी मुख्य पाठतर्फ लाग्छौँ है त। किन आवश्यक छ भन्नुहोस् त? पञ्चम वर्णको ज्ञान हुनु किन आवश्यक छ? शिरबिन्दुको चन्द्रबिन्दुको ज्ञान हुनु किन आवश्यक छ? यिनीहरू कहाँ कहाँ प्रयोग गर्ने भनेर जान्नु किन आवश्यक छ? किन होला भन्न सकिन्छ? भाषा शुद्ध बनाएर लेख्न हो। भाषा शुद्ध बनाएर लेखेपछि के हुन्छ? भाषिक अभिव्यक्ति प्रभावकारी हुन्छ। भाषिक अभिव्यक्तिलाई प्रभावकारी बनाउन अनि अर्को के गर्न? परीक्षामा राम्रो अङ्क हासिल गर्न। यी तीन कारणले गर्दा हामीले पञ्चम वर्ण, शिरविन्दु र चन्द्रबिन्दुको प्रयोग सिक्नु आवश्यक छ। अब लागौँ मुख्य पाठतर्फ। म तपाईँहरूलाई यहाँ केही उदाहरण दिन्छु र तिनै उदाहरणबाट नियमतर्फ लिएर जान्छु। पहिला हामी उदाहरण हेर्छौँ अनि किन त्यसरी लेखियो त भन्ने कुरामा छलफल गर्छौँ। ल हेर्नुहोस् त, यहाँ मैले केही उदाहरणहरू दिएको छु। सङ्कल्प, अङ्ग, सञ्चार, घण्टा, सन्तुष्टि, सम्पदा, संयम, संरक्षण, संलग्न, संविधान, संशोधन, संस्मरण, संहार, आप, अँध्यारो, गए, उगेर, आउँछ, गरिँदैछ, आउला, जाऔँ। यी शब्दहरूमा हेर्नुहोस् त, सङ्कल्प के लागेको छ? ङ। अङ्ग, यहाँ ङको प्रयोग भएको छ। सञ्चार यहाँको प्रयोग भएको छ। घण्टा अणको, सन्तुष्टि नको प्रयोग भएको छ। सम्पदा मको प्रयोग भएको छ। के के को प्रयोग भयो? ङ, य, अण, न र म। हो, यी पाँचवटा वर्णहरू ङ, य, अण, न, म गरेर यी पाँचवटा वर्णहरूको प्रयोगलाई हामी के भन्छौँ? पञ्चम वर्णको प्रयोग भन्छौँ। पञ्चम वर्ण भनेका यिनीहरू नै हुन्। किन यिनीहरूलाई पञ्चम वर्ण भनियो त ल भन्नुहोस् त। यहाँ म अर्को चिज लेख्छु, क, च, ट, त, प। कमा क, ख, ग र घ। च पछि के आउँछ? छ, त्यसपछि ज, झ, य, ट, ठ, ड, ढ र ण। त पछि के आउँछ? थ, द, ध, न। प पछि फ, ब, भ। हेर्नुहोस् है त, मैले तपाईँलाई बुझाउन खोजेको कुरा के हो भने यी क, च, ट, त, प को समूहमा भएका जति पनि वर्णहरू छन् यिनीहरूको समूहमा आउने यो प्रथम वर्ण भयो, प्रथम वर्ण, यो द्वितीय वर्ण भयो, यो तृतीय वर्ण भयो, यो चतुर्थ अनि अन्तिममा पञ्चम। पछाडि वर्ण वर्ण थप्नु होला। यो हामीलाई किन चाहियो त? क ख ग हामीले किन पढ्नु पर्यो? 10-10 कक्षामा आएर क ख ग पढ्नु आवश्यक छ? पक्कै पनि छ, किनभने यो जानेनौँ भने हामीले पञ्चम वर्णको प्रयोग गर्न पनि जान्दैनौँ। अब यहाँ हेर्नुहोस् त, सङ्कल्प, यो क को अगाडिपट्टि ङ नै किन प्रयोग गरियो त? नागेश्वर आउँदाखेरि ग को अगाडि ङ नै किन प्रयोग गरियो त? अङ्ग भने भए पनि हुन्थ्यो होला, किन अङ्ग नै भन्नु पर्यो त? यो ङ नै किन लेख्नु पर्यो? के छ कारण? अब यहाँ हामीले प्रथमदेखि पञ्चमसम्म सबै वर्णलाई हेरौँ। क, ख, ग, घ वर्ण यदि पछाडिपट्टि छन्, अहिले विभिन्न खालका सङ्घ सङ्गठनहरू खुलिरहेका हुन्छन् होइन, महिला सङ्घ, र यहाँ पनि सङ्घमा किन ङ नै प्रयोग गर्नु पर्यो त? के छ कारण ङ प्रयोग गर्नुपर्ने भन्नुहोस् त?
योभन्दा पछाडिपट्टि के छ? घ वर्ण छ। यदि कुनै पनि शब्दमा पछाडिपट्टि क, ख, अब अर्को हेरौँ शङ्ख, यहाँ पनि ङ किन आयो? पछाडिपट्टि ख छ र अगाडिपट्टि नाकेश्वर आउँछ। यदि कुनै पनि शब्दको नाकेश्वर भन्दा पछाडिपट्टि क, ख, ग, घ आउँछन् भने तिनीहरूको अगाडिपट्टि हामीले के गर्छौँ? ङ प्रयोग गर्छौँ। क आयो पछाडिपट्टि, सङ्कल्प, ङ प्रयोग गर्यौँ। ख आयो शङ्ख, ङ प्रयोग गर्यौँ। यहाँ के छ? ग, अङ्ग, त्यसकारण अगाडिपट्टि ङ प्रयोग गर्यौँ। यहाँ सङ्घमा पनि पछाडिपट्टि घ आएको छ, त्यसकारणले ङ। हामीले पढ्दाखेरि पढ्छौँ होइन, क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण त थ द ध न प फ ब भ म, यो पाँच पाँचवटाको समूह बनाएर पढ्छौँ नि। हो, त्यो पाँच पाँचवटाको समूहमा आउने वर्णहरूको अघिल्तिरपट्टि यदि नाकेश्वर आउँछ, नाके भनेर फेरि चन्द्रबिन्दु प्रयोग गर्ने खालको नाके होइन, पुरै नाकबाट सास जाने गरी आउँछ भनेदेखि त्यो अवस्थामा हामीले अन्तिमको पाँचौँ वर्णलाई चाहिँ त्यहाँ राख्नुपर्ने हुन्छ अगाडिपट्टि। ल हेर्नुहोस् त, यहाँ सञ्चार, यो के उच्चारण भइरहेको छ? न उच्चारण भएको छ। यहाँ के छ? घन्टा। यसलाई हामीले सयचार, यसलाई हामीले घणटा त पढ्दैनौँ, पढ्छौँ? पढ्दैनौँ। यो के? सन्तुष्टि। यहाँ न प्रयोग भएको छ, यहाँ अण प्रयोग भएको छ, यहाँ य प्रयोग भएको छ, तर यी सबैको उच्चारण के छ? न नै छ। यदि न नै उच्चारण गर्नु छ भनेदेखि यहाँ य चाहिँ किन चाहियो त? कि सयचार भन्नुपर्ने हो? यहाँ न नै उच्चारण गर्नु छ भने अण किन चाहियो त? घण्टा भने हुने हो, घन्टा भन्नु छ, अनि किन चाहियो त यहाँ अण? यही पञ्चम वर्णको नियमले। ल हेर्नुहोस् त, यो च भन्दा अगाडिपट्टि आउने नाकेश्वरमा हामी के गर्छौँ? य प्रयोग गर्छौँ। नको लागि हामीले य भनेर त्यहाँ उच्चारण गर्दैनौँ, उच्चारण गर्ने न हो, तर च छ ज झ यदि पछाडिपट्टि छन् र तिनीहरूको अगाडिपट्टि पुरा नाकेश्वर आउँछ, अनुनासिक आउँछ भने हामी के गर्छौँ? यको प्रयोग गर्छौँ। अब त्यही कुरा यहाँ ट ठ ड ढ को अगाडिपट्टि के प्रयोग गर्नु पर्यो? अण। पछाडिपट्टि ट छ, न उच्चारण भए पनि यसको ट वर्गको अन्तिममा अण छ, त्यस कारणले गर्दा अगाडिपट्टि हामीले अण प्रयोग गर्यौँ। बुझिराख्नु भएको छ? सन्तुष्टि किन न प्रयोग गर्यौँ त? यो कहाँ पर्छ? नको समूहमा पर्छ। सन्तुष्टि त, यदि त थ द ध पछाडिपट्टि छन् भने तिनीहरूको अगाडिपट्टि आउने अनुनासिक हामीले न प्रयोग गर्छौँ। त्यसै गरी सम्पदा, यहाँ म किन भयो? पछाडिपट्टि प छ। यदि पछाडिपट्टि प फ ब भ मध्ये कुनै आउँछन् र अगाडिपट्टि अनुनासिक आउँछ भने त्यहाँ हामी के गर्छौँ? म प्रयोग गर्छौँ है। यसै गरी यी पाँचवटा वर्ण प्रयोग गर्ने नियमलाई हामी के भन्छौँ? पञ्चम वर्णको नियम भन्छौँ। अब प्रयोग गर्न सकिन्छ है। र अर्को कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा, पञ्चम वर्ण प्रयोग गर्दाखेरि पञ्चम वर्ण प्रयोग गर्ने भनेको तत्सम शब्दमा मात्रै हो है। यदि तत्सम शब्द छ भने त्यसमा हामी पञ्चम वर्ण प्रयोग गर्छौँ। यदि आगन्तुक, तद्भव र झरा नेपाली शब्द छन् भने जे उच्चारण हुन्छ, ङ उच्चारण हुने ठाउँमा ङ नै लेख्छौँ, न उच्चारण हुने ठाउँमा हामी न नै लेख्छौँ। नको सट्टामा अण य लेख्दैनौँ है, हामी अण लेख्दैनौँ नको सट्टा, य पनि लेख्दैनौँ। किन? किनभने हाम्रो जिब्रोले भनेको न उच्चारण गर्छ, न उच्चारण गर्ने ठाउँमा किन अण र य चाहियो? यी तत्सम शब्दहरूमा लाग्ने नियम हुन्। मको ठाउँमा हामी म नै प्रयोग गर्छौँ, शिरबिन्दु प्रयोग गर्दैनौँ। बुझिराख्नु भएको छ नि? अब तपाईँले फेरि यहाँ सरले चाहिँ मजाले ए टको अगाडि त अण प्रयोग गर्नुपर्छ भन्नुभएको छ नको लागि भनेर चाहिँ रेस्टुरेन्ट लेख्ने बेलामा यस्तो लेख्नु होला, यो रेस्टुरेन्ट गलत हो। किन गलत हो? यो रेस्टुरेन्ट तत्सम शब्द हो? होइन। के हो? आगन्तुक शब्द हो, अङ्ग्रेजी शब्द हो। अनि अङ्ग्रेजी शब्दमा पेट चिरेको स प्रयोग हुन्छ, यहाँ त हामीले पातलो स प्रयोग गर्छौँ। अनि अङ्ग्रेजीबाट आएको शब्दमा यो तत्सम शब्द संस्कृत शब्द हो र आधा अण प्रयोग गरिराख्नु पर्यो, यो गलत हुन्छ है। यसलाई हामीले लेख्नुपर्ने रेस्टुरेन्ट। किन?
यो आगन्तुक शब्द हो। यो पञ्चम वर्णको नियम चाहिँ तत्सम शब्दमा मात्रै लाग्छ। यति कुरामा स्पष्ट हुनुहोस्। अब यदि यी पाँचवटा क, च, ट, त, प वर्गका अक्षरभन्दा बाहेक अन्य अक्षरहरू आयो भने के गर्ने त पछाडिपट्टि? अब त्यहाँ चाहिँ म उच्चारण भए पनि, न उच्चारण भए पनि, अथवा ङ उच्चारण भए पनि, जेसुकै भए पनि हामीले यो पञ्चम वर्णको सट्टामा के गर्नुपर्छ? शिरबिन्दु प्रयोग गर्नुपर्छ। अक्षर माथिपट्टि एउटा थोप्लो, त्यसलाई हामी शिरबिन्दु भन्छौँ। सम्पदामा म प्रयोग भयो, अङ्गमा सङ्कल्पमा ङ प्रयोग भयो, सञ्चारमा य प्रयोग भयो, घण्टामा ण प्रयोग भयो, सन्तुष्टिमा न प्रयोग भयो। तर यहाँ आएर फेरि संयममा किन म प्रयोग भएन त? म उच्चारण हुँदाहुँदै पनि यो चन्द्रबिन्दु किन प्रयोग भयो? के छ कारण यसको? पछाडिपट्टि हेर्नुहोस् त के छ? य छ। यी पाँच पाँचवटाको समूह प फ ब भ म सम्ममा त यिनीहरूसँग अनुनासिक छन् यहाँ, तर तीभन्दा पछाडिपट्टि अनुनासिक छ? य र ल व स स स जसरी क ख ग घ पछि ङ आउँछ, य र ल व स स पछि केही त्यस्तो आउँछ अनुनासिक? आउँदैन, यिनीहरूसँग छैन। त्यस कारणले गर्दाखेरि हामीले यको अगाडि के गर्ने? अनुनासिक आउँछ भने शिरबिन्दु प्रयोग गर्ने, रको अगाडि शिरबिन्दु, लको अगाडि शिरबिन्दु, य र ल व, वको अगाडि पनि के प्रयोग गर्नुपर्ने रहेछ? शिरबिन्दु। स शिरबिन्दु, अर्को स त्यसको अगाडि पनि शिरबिन्दु नै, हको अगाडि पनि के? शिरबिन्दु। बुझिराख्नु भएको छ होइन? यदि पछाडिपट्टि क ख ग घ आउँछन् भने अगाडिपट्टि ङ प्रयोग गर्नु पर्यो। अनुनासिक आउँदाखेरि छ छ छ को अगाडि य, ट ठ ट को अगाडि अण, ट थ त को अगाडि न र प फ ब भ का अगाडि म। यदि त्योभन्दा पछाडिका अक्षरहरूको अगाडिपट्टि अनुनासिक आउँछ भने अब यिनीहरूमध्ये हामीले कुनै पनि राख्दैनौँ, राख्छौँ के त? शिरबिन्दु। यही शिरबिन्दुले ङको उच्चारणको काम पनि गर्छ, मको उच्चारणको काम पनि गर्छ र न उच्चारणको काम पनि गर्छ। जे जे आए पनि हामीले शिरबिन्दु लगाइदिन्छौँ अगाडिपट्टि। स्पष्ट छ? अब शिरबिन्दु कहाँ लगाउने कहाँ नलगाउने भन्ने कुरामा चाहिँ तपाईँहरू स्पष्ट हुनु पर्यो। अब तपाईँले सञ्चार यसरी लेख्ने गर्नुभएको छ भने लेख्न पाइयो त? पाइएन। किन? गलत प्रयोग। यहाँ शिरबिन्दु आउँदैन, आउनुपर्ने के? यहाँ आउनुपर्ने हो। यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अर्को हेरौँ, आँप, अँध्यारो, गए, उघेर, आउँछ, गरिँदैछ, आउला, जाउँ। यदि हामीले कुनै पनि शब्द उच्चारण गर्दाखेरि फोक्सोबाट आएको सास आधा नाकबाट जान्छ आधा मुखबाट जान्छ भने हामीले त्यहाँ चन्द्रबिन्दु दिनुपर्ने हुन्छ। यहाँ चाहिँ पुरै नाकबाट जान्छ, ङ, ङ भन्दा नाकबाट नै जान्छ। न, न, म यिनीहरूमा न भन्दाखेरि तपाईँको सास चाहिँ मुखबाट जान बन्द हुन्छ, नाकबाट जान्छ पुरै। म, ममा पनि के गर्छ? पुरै नाकबाट जान्छ। तर आँखा, आँखा, आँप, हेर्नुहोस् त, आधा सास नाकबाट जान्छ, आधा सास मुखबाट जान्छ। अँध्यारो, गए, उघेर, आउँछ, गरिँदैछ, आउला, जाउँ। यहाँ चाहिँ हामीले यदि कुनै पनि शब्द उच्चारण गर्दाखेरि नाके स्वरमा उच्चारण गर्छौँ, अनुस्वार प्रयोग गर्छौँ। अनुस्वार भनेको नाके आवाज, त्यसमा के प्रयोग गर्छौँ? चन्द्रबिन्दु प्रयोग गर्छौँ। यो ङ, न, म, य र अणलाई पनि हामी न नै उच्चारण गर्छौँ, त्यस कारणले यिनीहरूको नाम लिइनँ मैले यहाँ। ङ, न र म मा हाम्रो सास पुरै नाकबाट जान्छ, तर चन्द्रबिन्दु प्रयोग गर्दा आधा सास मात्रै नाकबाट जान्छ, आधा मुखबाट जान्छ। यसरी नाके स्वर जहाँ प्रयोग हुन्छ त्यहाँ हामीले चन्द्रबिन्दुको प्रयोग गर्नुपर्ने हुन्छ। अनि घ वर्ण, छ वर्ण र द वर्णका अगाडिपट्टि आउने आ, इ र उ स्वरमा के हुन्छ? चन्द्रबिन्दु हुन्छ। हेर्नुहोस् त, पछाडिपट्टि छ आएको छ, त्यस कारणले अगाडिपट्टि आएको उ नाके स्वर हुन्छ। आउँछ, आउँछ हुन्छ त, आउँछ।
उघेरा कि उघेरा? उघेरा, पछाडिपट्टि घ छ, त्यस कारणले अगाडि आउने उ स्वर नाके भइदियो। त्यसै गरी पछाडिपट्टि द छ, अगाडि आएको ई स्वर नाके भएको छ। यसरी घ, छ र द वर्णका अगाडि आउने आ, इ र उ स्वर नाके उच्चारण हुन्छन्। यस्तै नाके उच्चारण हुने आँप, अँध्यारो, आँखा आदि शब्दहरू के हुन्छन्? चन्द्रबिन्दु लागेका हुन्छन्। त्यसै गरी प्रथम पुरुष बुझाउने म, हामीसँग लाग्ने क्रियापदहरू म गएँ, म हाँसेँ, हामीले पाठ पढ्यौँ कि पढ्यौँ? पढ्यौँ। त्यसै सम्भावनार्थ इच्छार्थमा पनि म आउला, हामी आउला, हामी जाउँ, यस्ता खालका म र हामी प्रथम पुरुषले लिने क्रियापदहरूले अक्सर चन्द्रबिन्दु धारण गर्छन्। तिनीहरूमा हामीले अन्तिममा नाकेश्वर उच्चारण गर्छौँ। स्पष्ट छ हैन? कुरा बुझ्नुभएको छ नि? पञ्चम वर्ण कहाँ प्रयोग हुन्छ, शिरबिन्दु कहाँ प्रयोग हुन्छ र चन्द्रबिन्दु कहाँ प्रयोग हुन्छ भन्ने कुरामा आजको कक्षामा हामीले के विषयमा छलफल गर्यौँ? पञ्चम वर्ण कुन ठाउँमा प्रयोग गर्ने, शिरबिन्दु कुन ठाउँमा प्रयोग गर्ने र चन्द्रबिन्दु कुन ठाउँमा प्रयोग गर्ने, कस्तो अवस्थामा यिनीहरूको प्रयोग हुन्छ भन्ने कुरा सिक्यौँ। अब पालो तपाईलाई गृह कार्य दिने। म पञ्चम वर्णको प्रयोग सिक्ने काममा संलग्न भएँ। आज त दैव संयोगले हामी भेट्यौँ नि। हामीले बाढी पीडितका लागि चन्दा सङ्कलन गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ, जुन 1 घण्टापछि सुरु हुन्छ। यहाँ भएका पञ्चम वर्ण, शिरबिन्दु र चन्द्रबिन्दुको प्रयोग सम्बन्धी अशुद्धिहरूलाई शुद्ध पारेर यी वाक्यहरू पुनर्लेखन गर्नुहोस्। यो तपाईँको गृह कार्य भयो। यदि तपाईँलाई अझै पनि पञ्चम वर्ण, शिरबिन्दु र चन्द्रबिन्दुको प्रयोगमा केही समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।